उदाहरणको रूपमा 1950 को भारतसँगको शान्ति तथा मैत्री सन्धि जो असमानतामा आधारित छ, त्यसको कम्युनिस्ट पार्टीले सधैँ विरोध गर्यो। संविधान सभामा यसबारेमा छलफल भयो। संविधान निर्माण भइसकेपछि त्यो संविधानमै हामीले लेख्यौँ, सबै असमान सन्धि सम्झौताहरूको पुनरावलोकन हुनेछ र सबै ती सम्झौताहरू समानताको आधारमा गरिनेछ। हामीले त्यही दिशामा सबै काम हुनेछन् भनेर धेरै ठुलो आशा गऱ्यौँ। तर नेपाल कम्युनिस्ट पार्टी नेकपा अगाडि बढ्ने क्रममा थुप्रै सङ्गठनात्मक राष्ट्रिय सन्दर्भका समस्याहरू आए। जुन जुन समस्याहरूको बारेमा पार्टीभित्र छलफल भयो, हामीले त्यही कुराहरू राख्यौँ। जुन समस्याहरू खुला रूपमा आए, खुला रूपमा टिप्पणी गर्नुपर्ने अवस्था आयो। तर ती टिप्पणीहरू, ती सुझावहरू, हामीले आम निर्वाचनमा जनताको अगाडि गरेका बाचाहरू, हाम्रो संयुक्त घोषणापत्रमा हामीले जनताका सामु व्यक्त गरेका कुराहरूको प्रतिरक्षाको लागि थियो, पार्टीको प्रतिरक्षाको लागि थियो। र कम्युनिस्ट पार्टीले 2006 सालदेखि जुन दृष्टिकोण अगाडि सारेको थियो, त्यो दृष्टिकोण अनुरूप हामी सफलताको त्यो गन्तव्यतिर पुगौँ भन्ने आशयले गरेका थिए। तर कतिपय कुराहरू सङ्गठनात्मक प्रणाली र हाम्रा उद्देश्य र हाम्रा घोषित कुराहरूसँग अमिल्दा पनि हुन गयो। फलस्वरूप नेपाल कम्युनिस्ट पार्टी नेकपा अन्तर्विरोधको भमरीमा पर्दै थियो। त्यही बेलामा देशभित्र र देश बाहिर सबैतिरका नेपाल कम्युनिस्ट पार्टीको उन्नति प्रगति भएको देख्न नचाहनेहरूको संयुक्त षड्यन्त्रको फलस्वरूप नेकपा विघटनको स्थितितिर गयो। यो धेरै दुःखलाग्दो कुरा थियो। हामीले पार्टी एकीकरण गर्दा राष्ट्रिय सभागृहमा माफ गर्नुहोला, जुन घोषणा गरेका थियौँ त्यो घोषणासँग फरक किसिमले त्यो पार्टीको हामीले आफ्नै आँखाबाट अवसानको अवस्था देख्नु पर्यो। जे होस्, त्यो एउटा घटना घट्यो। त्यसपछि गत फागुन 23 गते सर्वोच्च अदालतबाट सँगसँगै नेकपा एमाले र नेकपा माओवादी केन्द्र यदि एक हुने हो भने 15 दिनभित्र निर्वाचन आयोगमा जानुपर्ने, होइन भने अब आफ्नो बाटो लाग्यो भन्ने किसिमको फैसला आयो। त्यो फैसला पश्चात दुई पार्टी निर्वाचन आयोगमा गएर सरसल्लाह गरेर एक हुने स्थिति नै थिएन। अन्तर्विरोधको तह यति चर्को भइसकेको थियो, त्यो स्थिति थिएन। फलस्वरूप दुईटा पार्टी अलग अलग हुने अवस्था आयो। हामीले फेरि सोचेका थियौँ, अब नेकपा माओवादी केन्द्र आफ्नो प्रणालीबाट जान्छ, नेकपा एमाले आफ्नो प्रणालीबाट जान्छ, स्वाभाविक गन्तव्यतर्फ हामी लाग्छौँ होला भन्ने हामीले अपेक्षा गरेका थियौँ। मैले 24 गते नै हाम्रा थायी कमिटीका केही नेताहरूसँग सम्पर्क गरेर अब विगतको कुरालाई हामी कुनै बेला समीक्षा गरौँला, नेकपा एमाले पुनर्जीवित भइसकेपछि अब हामी यसको बैठक गरौँ, हामी अगाडि बढौँ भनेर मैले फोन गरेको थिएँ। उहाँहरूले मलाई तपाईँले भनेको कुरा एकदम ठिक हो, यस्तै हामीले गर्नुपर्छ भनेर भन्नु पनि भएको थियो। तर त्यसपछिका घटनाहरू तदनुरूप गएन। म अहिले पार्टीलाई एकताबद्ध बनाउने, चौतर्फी प्रहारमा परेको नेकपा एमालेलाई रक्षा गर्नुपर्ने एउटा अत्यन्त संवेदनशील स्थिति भएको हुनाले त्यसपछिका प्रत्येक घटनाहरू सूक्ष्म रूपमा तपाईँहरूको अगाडि राख्ने, त्यसका सबै पाटाहरू प्रस्तुत गर्ने म त्यता गइरहेको छैन। किनभने अहिलेको आवश्यकता भनेको अब नेकपा एमालेका सम्पूर्ण नेता र कार्यकर्ताहरूले एकताबद्ध भएर यो पार्टीलाई कसरी जोगाउने, कसरी हाम्रो आउने भावी पुस्ताले यो पार्टी यसको संस्थागत संरचनाको सदुपयोग गरेर देशको स्वाधीनता स्वतन्त्रताको लागि काम गर्ने अवसर प्राप्त हुन्छ, कसरी उहाँहरूले यो देशलाई फेरि रूपान्तरणमा लैजानुको लागि नयाँ ढङ्गले काम गर्ने स्थिति सिर्जना हुन सक्छ भन्ने कुरामा हामी अहिले बढी चिन्तित छौँ। किनभने नेकपा एमाले 2006 सालदेखिको इतिहासको यताको प्रसङ्गको कुरालाई पनि हेर्ने हो भने अझ निकै नै एउटा चुनौतीपूर्ण र जटिल स्थितिमा रहेको हामी पाउँछौँ। त्यसकारण म यसका अरू पक्षहरू केलाउन्न, यति मात्रै म भन्न चाहन्छु, हामीले जे सोचेका थियौँ तदनुकूल नेकपा एमाले अगाडि बढ्न सकेन, अगाडि बढेन। यसमा कसले कति गल्ती गरेका थियो, कसका कति त्रुटि थिए, कसले कहाँ कहाँनिर गर्नुपर्ने काम गरेन वा नगर्नुपर्ने काम गर्यो भन्ने कुरा अहिले म त्यतातिर प्रवेश गर्न चाहन्न। इतिहासको कुनै एउटा चरणमा अवश्य पनि मानिसहरू सामान्य अवस्थामा भएको बेलामा, हाम्रो पार्टी सामान्य अवस्थामा भएको बेलामा हामी त्यसको समीक्षा गर्ने नै छौँ। हामी भौतिक रूपमा त्यति बेला हुन्छौँ हुँदैन त्यो फरक कुरा हो, तर इतिहासले अवश्य पनि त्यसको समीक्षा गर्ने नै छ। हाम्रो पार्टीमा यो प्रकारको समस्या उत्पन्न भइसकेपछि एउटा चरणमा गएर पार्टी अध्यक्ष र वरिष्ठ नेता दुईजनाको बिचमा 4 घन्टा वार्ता भयो। उहाँहरू दुवैजनाले कार्यदल बनाउने निर्णय गर्नुभयो। त्यो कार्यदल बनाउने निर्णय गरेको थाहा पाएपछि मैले स्वयं के भने यो कार्यदल बनाउने कुरा गर्नुभन्दा हामी सबैजना जो जो बस्नुपर्ने हो बसेर निर्णय गरे भइहाल्यो। जम्मा जम्मी हामीले दुई तिनवटा कुराहरू मात्रै उठाएका थियौँ। एक, 2077 साल फागुन 28 गते जसरी केन्द्रीय कमिटी भङ्ग भयो, त्यो भङ्ग भएको केन्द्रीय कमिटीलाई भङ्ग गर्ने भन्ने जुन निर्णय छ त्यो बदर गर्ने। दोस्रो, जसका पदहरूबाट जसलाई मुक्त गरिएको छ एक प्रकारको कारवाही जस्तो, त्यो सबै बदर गर्ने। तेस्रो, अब हाम्रो राष्ट्रिय महाधिवेशन, विभिन्न स्तरका अधिवेशनहरू र पार्टी सदस्यता नवीकरणको सम्बन्धमा थायी कमिटीले निर्णय गर्ने, हामी अगाडि बढ्ने। यति कुरा छ भने यसको लागि किन कार्यदल चाहियो? हामी बसौँ, निर्णय गरौँ, भइहाल्छ भन्ने मेरो धारणा थियो। तर सिंहदरबारमा बसेको बैठकबाट कार्यदल गठन गर्नुपर्छ भन्ने सबै नेताहरूको धारणा भएको हुनाले कार्यदल गठन भयो। कार्यदलमा 10 जना थायी कमिटीकै नेताहरू रहेको तपाईँहरूलाई थाहा छँदैछ। त्यसमा एकजना आममन्त्री त हुनुहुन्थ्यो, उहाँ पनि केन्द्रीय कमिटीको सचिव नै हुनुहुन्थ्यो। यसरी 11 जनाले हामीले असार 21 गतेबाट घनीभूत रूपमा छलफल गर्यौँ। छलफल गर्दा त्यति बेलाको एउटा कटु सत्य के थियो भने दुईटा पक्षको जस्तो अवस्था थियो। त्यसैले एउटा पक्षबाट संयोजनको रूपमा काम मैले गरेँ, अर्को पक्षबाट संयोजनको काम थायी कमिटीका सदस्य सुभाष नेमाङले गर्नुभयो। हामीले धेरै मेहनत गरेर 10 बुँदे सहमति गऱ्यौँ। त्यो 10 बुँदे सहमतिको मूलभूत कुरा तपाईँले बुँदा नम्बर 2 मा हेर्नुभयो भने पाउनुहुन्छ। त्यसमा हामीले के भन्यौँ भने अब हाम्रा सम्पूर्ण पार्टीका कमिटीहरू, जनसङ्गठनहरू 2075 साल जेठ 2 गते अगाडिको अवस्थामा क्रियाशील हुनेछन्। त्यसमा हामीले सर्वसम्मत निर्णय गऱ्यौँ। हामी एउटा एकीकरणको प्रक्रियाबाट पनि गएका थियौँ। जब नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग अलग हुने स्थिति आयो, त्यसपछि जो साथीहरू पार्टी एकीकरणमा रहनुभएको थियो, एकीकरणमा रहनुभएको साथीहरूको हकमा हामीले एउटा बुँदामा के निर्णय गऱ्यौँ भने जो साथीहरू एकीकरणमा नेकपा एमालेमै रहनुभएको छ उहाँहरूलाई हामी हार्दिक स्वागत गर्ने र उहाँहरू जुन जुन कमिटीमा हुनुहुन्छ त्यही त्यही कमिटीमा उहाँहरू रहनुहुनेछ भन्ने पनि हामीले निर्णय गऱ्यौँ। किनभने विगतमा तपाईँहरूलाई अवश्य पनि त्यो इतिहास थाहा हुनुपर्छ। नेकपा माले भन्दाखेरि जुन 2035 सालमा स्थापित भएको थियो, 21वटा विभिन्न समूहहरू मिलेर त्यो पार्टी बनेको थियो। पछि 2046 सालको आन्दोलनपछि नेकपा मार्क्सवादी, जसको नेतृत्व मनमोहन अधिकारीले गर्नुभएको थियो, उहाँको त्यो पार्टी र नेकपा माले बनेर नेकपा माले सहित दुईटा एक ठाउँमा आएर नेकपा एमाले बनेको थियो। हामी यसरी देशका विभिन्न वामपन्थीहरूलाई एकताबद्ध गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाउन अग्रसर भएका मानिसहरूले पार्टी दुईटा एकीकरण भएर रहेको बेलाका जो जो कमरेडहरू नेकपा एमालेमा रहन चाहनुहुन्छ उहाँहरूलाई हार्दिक स्वागत गर्नुपर्छ भनेर निर्णय नगर्ने कुरै भएन। हामीले निर्णय गऱ्यौँ। त्यस्तै गरेर हामीले केन्द्रीय कमिटीमा ल्याउनु पर्ने छुटेका कोही साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई 10% फेरि मनोनित गरेर ल्याउने कुरा पनि हामीले गऱ्यौँ। हामीले अरू कामको लागि कार्यदल गठन गर्ने कुरा पनि हामीले गऱ्यौँ। र पार्टीको जुन अवस्था छ, पार्टीमा एक प्रकारको असामान्य जुन अवस्था सिर्जना भएको छ, समस्या उत्पन्न भएका छन्, तिक्तताको स्थिति सिर्जना भएको छ, त्यसलाई समाप्त गर्ने भनेर हामीले त्यो 10 बुँदे सहमतिको भूमिकामै लेख्यौँ।
यसरी सहमति गरिसकेपछि हामीले ती दुईटै सहमतिलाई पार्टीका अध्यक्ष तथा त्यो बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीजी र वरिष्ठ नेता माधव कुमार नेपालजीलाई औपचारिक रूपमा हामीले हस्ताक्षर गरेर दुईजनै दुईतर्फका संयोजक रहनुभएका हामी दुवैजनाले हस्ताक्षर गरेर हामीले नेताहरूलाई त्यो औपचारिक रूपमा बुझायौँ। हामीले आशा गरेका थियौँ अब त्यो 10 बुँदे जुन सहमति छ त्यो नेताहरूकै परामर्शमा भएको थियो, नेताहरूसँगै छलफल गरेर भएको थियो। मैले अघि नै भनिसकेँ, उहाँहरूले नै कार्यदल गठन गर्नुभएको। यसरी बनेको कार्यदलले दिएको सिफारिस प्रतिवेदन अवश्य पनि कार्यान्वयन हुन्छ। अब हाम्रो पार्टी एकताबद्ध भएर अगाडि बढ्छ भनेर हामी धेरै खुसी पनि भएका थियौँ। असार 27 गते राति 9 बजे त्यसमा हामीले हस्ताक्षर गरेका थियौँ, सहमति गरेका थियौँ। 9:30 बजे, लगभग 9:30 बजे राति हामीले त्यसमा हस्ताक्षर गरेका थियौँ। हस्ताक्षर गर्नुभन्दा अगाडि हामी दुवैतर्फका सदस्यहरूले दुवैतर्फ जो जोलाई जानकारी गराउनु पर्ने हो जानकारी गराएर अनि त्यसपछि मात्रै हस्ताक्षर गर्ने भनेर हामीले जानकारी पनि गराएका थियौँ। म आफ्नो तर्फको कुरा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। 9 बजे राति मैले फोनलाई खुला राखेर सबैले सुन्ने गरी मैले वरिष्ठ नेता माधव कुमार नेपालजीलाई फोन गरेको र भनेको थिएँ, कामरेड हाम्रो बिचमा सहमति भयो, हस्ताक्षर गर्ने कि नगर्ने, यस्तो यस्तो सहमति भयो भनेर मैले उहाँलाई फोनबाट भनेको थिएँ। र अरू जो सदस्यहरू हुनुहुन्थ्यो हाम्रो पक्षका, रघुजी पन्त मात्रै बिसन्चो भएर घर जानुभएको थियो, अरू 5 जना त्यहीँ हुनुहुन्थ्यो। मैले टेबलमा राखेर खुला सबैले सुन्ने गरी मैले उहाँलाई फोन गरेको थिएँ र उहाँले भन्नुभयो, उहाँले हुन्छ भनेपछि मात्रै अनि मैले अरू भित्र रहनुभएका साथीहरूलाई जानकारी गराएर ल खुसीको कुरा छ, माधव कानुले पनि यो कुरा मान्नुभएको छ भनेपछि सबैले ताली बजाएर त्यसमा हामीलाई साथ दिनुभएको थियो र त्यसपछि हामीले हस्ताक्षर गरेका थियौँ। त्यसै गरी उहाँहरूले पनि पार्टी अध्यक्ष केपी शर्मा ओलीजीलाई जानकारी गराउनु भएको थियो। आजकल कोही कोही मान्छे भन्छन् जानकारी नै नगरेर यो हस्ताक्षर गरे।